अब हामीले अरू प्रदेशको कुरा किन गरिरहने, हामी आफ्नै प्रदेश अन्तर्गतका 13वटा जिल्लालाई चाहिँ हामीले व्यवस्थित बनाएर एउटा चाहिँ कार्यक्रम कुनै पनि यहाँको गतिविधिहरू चाहिँ सम्पन्न बनाउने भन्ने हेतुले चाहिँ हामी यो कार्यक्रम गरेको हो। त्यस कारणले अलिकति यहाँहरूलाई केन्द्रित अब प्रदेश 3ले अब अलिकति हस्तक्षेप गरे हो कि भन्ने कुरो यहाँहरूलाई शङ्का लाग्न सक्छ, यो स्वाभाविकै हो। किन भन्दाखेरि 13वटा जिल्ला मध्येमा कुनै पनि जिल्लाले गर्दाखेरि त प्रदेश 3ले त सहयोग पनि गर्नुपर्छ, आर्थिक, नैतिक र त्यसलाई चाहिँ भौतिक कुनै पनि कार्य कुनै पनि चाहिँ सहयोग त दिनुपर्छ। त्यस कारणले अब प्रदेश 3 अन्तर्गतमा रहेर चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ है भन्ने हेतुले हिजो पनि कार्यक्रम हामीले गरेका थियौँ र आज पनि यो नेपाल आइडलको जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ त्यो अन्तर्गत नै रहेर हामीले नुवाकोटलाई यो कार्यक्रम व्यवस्थापन गर्न दिएका हौँ। त्यस कारणले केन्द्रीकृत होइन कि प्रदेशको लागि चाहिँ केन्द्रीकृत हुनसक्छ, तर यहाँको सम्पूर्ण संस्थाहरू मध्येमा चाहिँ यो डिस्ट्रिक्टलाई नै चाहिँ भन्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई। कोरियामा कार्यक्रमहरू गरिन्छ, प्रदेश 3ले मात्रै होइन कि प्रदेश 3 अन्तर्गतका जिल्लाले मात्रै होइन कि सम्पूर्ण कार्यक्रमहरू यहाँ भइराखेको छ र त्यसको कार्यान्वयन र त्यसको व्यवस्थापन र त्यसको पारदर्शिता कहाँसम्म छ भन्ने कुरो उहाँको प्रश्न हो। मलाई जहाँसम्म लाग्छ यो एकदम यो प्रश्न चाहिँ सबैको लागि खड्किराखेको प्रश्न हो र यो निकाय को रहन्छ भन्ने कुरामा सबै दुविधा नै छ। यो प्रदेश 3ले छलफल पनि गरेका छौँ र हामीले सोचेका पनि छौँ यो कुरा चाहिँ।
जहाँसम्म मेरो जानकारी अनुसार कुनै पनि संस्था चाहिँ आर्थिक पक्ष रूपमा चाहिँ बलियो भएको छैन। ती संस्थामा भएका कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूले नै चाहिँ आफ्नो खल्तीबाट लगानी गरेर चाहिँ कार्यक्रम गर्ने हो र आएको नाफा चाहिँ एउटा सामाजिक क्षेत्रमा लगाउने भनेको हो। हाम्रो नुवाकोट सांगीतिक सौगातमा पनि सेम त्यही नै छ। हामी कार्य समितिमा भएका व्यक्तिहरूले आफ्नो लगानी गरेको छौँ कार्यक्रमको लागि। यदि घाटै गएको खण्डमा त्यो लगानीबाट चाहिँ बचेको पैसालाई चाहिँ हामीले सामाजिक कार्यमा चाहिँ लगाउनेछौँ। यो तपाईँहरूलाई पत्रकार सम्मेलनबाट नै यहाँ जानकारी दिएँ। र मैले एउटा सानो कुरा यहाँ अगाडिको प्रश्नमा 3 नम्बर प्रदेश अन्तर्गतको कुरामा आएकोमा एउटा सानो कुरा जोड्न चाहेँ। यो कार्यक्रम हामी नुवाकोट समाज भनेको 3 नम्बर प्रदेश गठन हुनुभन्दा अगाडिकै संस्था हो। 2014 सालमा स्थापना भएको संस्था हो र 2018 सालमा 3 नम्बर प्रदेश गठन भएपछि हामी चाहिँ 3 नम्बर प्रदेश अन्तर्गत बस्ने भएको कारणले चाहिँ उहाँहरूको मातहतमा बसेर चाहिँ काम गर्ने निर्णय गरेका हौँ। यो कार्यक्रम 3 नम्बर प्रदेशको मात्रै होइन कि कोरियामा रहनुभएका सम्पूर्ण सङ्घ संस्था पदाधिकारी, नेपाली दाजुभाइ दिदीबहिनीहरूको कार्यक्रम हो। यो कार्यक्रमलाई चाहिँ 3 नम्बर प्रदेशको मात्रै कार्यक्रम भनेर नलिउँ। यो हाम्रो कार्यक्रम कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको कार्यक्रम हो। यसमा मात्र चाहिँ 3 नम्बर प्रदेशले समन्वय गरेको छ। हामीलाई एउटा कार्यक्रम गर्दै जाँदाखेरिका आउने पनि कष्टहरू, विघ्न बाधाहरूलाई चाहिँ हल गरिदिनको लागि चाहिँ 3 नम्बर प्रदेशले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छ। जस्तै गरी उदयपुर सेवा समाजले कार्यक्रम गर्दैछ, त्यसलाई पूर्वाञ्चलले सहयोग गरिरहेको छ। नेवा पुच्चले कार्यक्रम गरिरहेको छ, त्यसलाई जनजाति महासङ्घले सहयोग गरिरहेको छ। कुनै न कुनै कार्यक्रम गर्नलाई एउटा संस्था मात्र लागेर चाहिँ कार्यक्रम चाहिँ सफल पार्न सकिन्न। त्यसलाई कतै न कतैबाट ब्याक सपोर्ट चाहिन्छ, कतै न कतैबाट हामीलाई सपोर्ट चाहिने भएकोले हामीले सपोर्ट लिनलाई 3 नम्बर प्रदेशलाई हामीले चाहिँ हामीलाई सहयोग गरिदिनु होला। कोरियामा अरू संस्थाहरूको पनि आफ्नो चाहिँ ठुलो मात्रामा चाहिँ रहेर काम गरिरहेका हुन्छन्, त्यो कार्यक्रमहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिन, हाम्रो कार्यक्रमलाई सफल पारिदिन चाहिँ तपाईँहरूको आर्थिक, भौतिक र नैतिक सहयोग चाहिन्छ। 3 नम्बर प्रदेशलाई हामीलाई सहयोग गरोस् भनेर चाहिँ हामीले 3 नम्बर प्रदेशलाई आग्रह गरेका हौँ र 3 नम्बर प्रदेशको सहयोग त छँदैछ, उहाँहरूको नैतिक सहयोग त उहाँले गर्नै पर्छ। त्यो हुँदाहुँदै पनि कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नै कार्यक्रम सम्झेर चाहिँ यो कार्यक्रमलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोरियामा अहिले हामीले यो म पनि यो नुवाकोट समाजको एउटा संरक्षक हैसियतले कुराकानी गरिरहेको छु र यो म पनि अर्को कुरा के होइन, पत्रकार महासङ्घको अध्यक्ष भएको कारणले गर्दाखेरि पनि कोरियामा जति पनि सङ्घ संस्थाबाट कार्यक्रम भइरहेका छन्, साङ्गीतिक कार्यक्रम भइरहेका छन्, जसको चाहिँ पक्ष के आउँछ भने सामाजिक पक्ष उद्देश्यको लागि, त्यो उद्देश्यको लागि भनेर गरेर आउँछौँ। तर त्यसको चाहिँ अब चाहिँ तपाईँहरूको हिसाब किताब आर्थिक पक्षको हिसाबमा चाहिँ सधैँ डामाडोल हुने, कुनै पनि क्रियाकलापलाई चाहिँ त्यो स्पष्टता नदेखाउने, त्यो कारणले गर्दाखेरि पत्रकार महासङ्घले त्यसको चाहिँ यदि समन्वयात्मक भूमिका खेल्न सक्यो भने उनीहरूले चाहिँ भोलि गएको चाहिँ तपाईँहरूको चाहिँ कार्यक्रमबाट चाहिँ निस्केका तपाईँको आर्थिक पक्ष हुन्छन्, त्यसका हिसाब किताबहरूलाई चाहिँ सही सदुपयोग ढङ्गबाट गर्छन् कि भन्ने आधारले गर्दाखेरि हामी चाहिँ विभिन्न नुवाकोट समाज मात्रै नभएर विभिन्न अब उदयपुर भयो होइन, अरू सङ्घ संस्थाले गरेको कार्यक्रम साङ्गीतिक कार्यक्रममा पनि त्यो पक्षलाई चाहिँ यो आम जनता कोरियावासी नेपालीहरूको लागि चाहिँ त्यो सन्देश प्रवाह गर्ने निमित्त चाहिँ पत्रकार महासङ्घको भूमिकाको लागि यो चाहिँ हामी समन्वयक भूमिका खेलेका छौँ।
चाहिँ Australia to Korea, Korea to Australia नै फर्किनुहुन्छ हाम्रो प्रोग्राम पछि नै। त्यो भएको कारणले हामी अभियसली यसमा कन्फिडेन्स छौँ।
त्यो सँगसँगै अब हाम्रो अब कमेडियन हुनुहुन्छ फुर्के बा होइन, उहाँ एउटा एनटिभीको एङ्करदेखि लिएर र अब देशमा अब प्रत्येक कार्यक्रममा उपस्थित उहाँकै छ। र उहाँसँगसँगै अब हाम्रो मोडल तथा उद्घोषिका हुनुहुन्छ उरुसा जोशी, उहाँ पनि अब प्रायः जस्तो विदेशमै अब घुमिसक्नु भएको छ। त्यो भएको कारणले हामी कन्फ्युजन छु। र रश्मि तामाङको कुरा गर्नुपर्दा अब नुवाकोटे चेली पनि हो, एउटा फेमस डान्सर पनि हो। त्यो भएको कारणले मात्रै नभएर उहाँले कोरियामा पनि नि 5-6 वर्ष अगाडि नै कोरियामा पनि आउनुभएको थियो र युरोप टुर पनि गरेर फर्किनु भएको कारणले गर्दा त अब यहाँ आउने नआउने भन्ने कुरै भिसाको कारण, भिसा नै हुन्छ मुख्य कुरा त। त्यो भएको कारणले कुनै त्यसमा अब तपाईँहरू नै प्रश्न हुनुहोस्, अब यतिको कलाकारले भिसा मिल्छ कि मिल्दैन।
हजुर, हामी पूर्ण रूपमा तयारी छौँ र अहिले कलाकारको भिजाको बारेमा कुरा आयो। कलाकारको भिजाको बारेमा कुरा आउँदै गर्दाखेरि नेपाल आइडलका 5 प्रतिस्पर्धीहरू त जापान टुर पनि गरेर कोरिया नेपाल फर्केका र यो तपाईँको 23 तारिकमा उनीहरू अस्ट्रेलिया जाँदैछ र 4 तारिकमा अस्ट्रेलियाबाट यहाँ आएर 4 तारिकमा हाम्रो कलाकार यहाँ आइपुग्छ नेपाल आइडलका टोली। र कलाकारको भिजा लाग्ने नलाग्ने भन्दाखेरि कलाकारको स्ट्याटस एउटा कुरा, अर्को कुरा यहाँबाट स्पोन्सर कस्तो जान्छ भन्ने कुरा हो। स्पोन्सरसिपमा चाहिँ एचडी मोबाइलले गरेको छ, जुन एचडी मोबाइल भनेको एउटा ठुलो नै ट्रान्जेक्सन भएको, टर्नओभर भएको एउटा कम्पनी हो र यसको ट्याक्सदेखि लिएर हरेक कुराहरू क्लियर छ र स्पोन्सर पनि एकदम राम्रो स्पोन्सर भएको कारणले गर्दा भिजाको लागि कुनै पनि टेन्सन छैन। अब हाम्रो नेपालबाट आउने कलाकारहरू भन्नुभयो पुर्खेबा पुरूषोत्तम भण्डारीज्यू, उहाँ एउटा फेमस कमेडियन प्लस एनटिभीको एउटा उद्घोषकको रूपमा नै रहनुभएको छ र देश विदेशमा पनि घुमिसक्नु भएको छ। त्यस्तै गरी अब हाम्रो मिस ग्रान्ड नेपाल उरुसा जोशी, जसले चाहिँ मिस ग्रान्ड इन्टरनेसनलमा पनि भाग लिनु भइसकेको र जापानमा पनि 3 वर्ष आफ्नो चाहिँ जापानको बसाइ 3 वर्ष बसाएर बसेर चाहिँ नेपाल जानुभएको, उहाँहरूको डकुमेन्ट पनि यत्तिकै स्ट्रङ छ। र रश्मि तामाङ हाम्रो नुवाकोटको चेली हुनुहुन्छ, उहाँले पनि विगतमै कोरिया आइसक्नु भएको छ। अब तपाईँहरूलाई थाहा नै होला, कोरियामा आइसक्यो एकचोटि भिजा लागिसकेपछि अर्कोचोटि भिजा नलाग्ला भन्ने छैन। र यो भएको कारणले गर्दा कलाकारहरूपट्टिबाट तपाईँहरू एकदमै ढुक्क हुनुहोस्। कार्यक्रम एकदमै कलाकारहरू सबै कलाकार हाम्रो सबै कलाकार उपस्थित हुनेछन् र सम्पूर्ण तयारी भइसकेको छ र भिसाको जानकारी एक दुई दिनमै हामी तपाईँहरूलाई नै मिडियाबाट चाहिँ भिसाको चाहिँ सम्पूर्ण जानकारी दिनेछौँ। तपाईँहरू सबै मिडिया यहाँ हुनुहुन्छ। र अर्को कुरा भनेको हाम्रो हलको पनि व्यवस्थापन भइसकेको छ। हाम्रा दर्शकहरूलाई, हाम्रा नेपाल कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा पूर्ण मनोरञ्जन प्राप्त होस् भनेर हामीले कुनै त्यस्ता कुराहरूमा चाहिँ चुकेका छैनौँ। हजुर, दर्शकहरूलाई चाहिँ 3 मानको टिकट काटेर 30 मानको चाहिँ मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ म एकदम ग्यारेन्टी नै गराउन चाहिँ चाहन्छु। यसमा आय आम्दानी कसरी गर्ने भन्दाखेरि जस्तो हाम्रो स्पोन्सरहरू हुनुहुन्छ, तपाईँहरूले ब्यानरमा देखिरहनु भएको छ, HD mobile, JD mobile, Nick travel, happy cook restaurant, अनि त्यस्तै गरेर जिएमई रेमिट्यान्स टाइटल स्पोन्सर, जसले चाहिँ जिएमई नुवाकोट सांगीतिक सौगात भन्छौँ हामी, उहाँहरू स्पोन्सरबाट उठाउने आम्दानी, त्योमाथि हामीलाई व्यक्तिगत रूपमा या संस्थागत रूपमा सहयोग गर्ने र टिकट बिक्री वितरण नै हाम्रो आम्दानीको मुख्य स्रोत मानेका छौँ। 2008 सालमा कोरियामा 20,000 व्यक्ति हुँदाखेरि र तलब 12 लाख हुँदाखेरि पनि टिकटको भाउ 25,000 थियो। 2004मा कोरियामा तलब म्याक्सिमम् हुने 12 लाख हुँदा र त्यो बेलाको तपाईँको हवाई खर्च, हल, साउन्ड सिस्टमहरूको गर्दाखेरि पनि एकदम कम लागत थियो। र अहिले हाम्रो लागत चाहिँ 2019 सालसम्म आउँदाखेरि कोरियामा हुने चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको कम्तीमा पनि 15 लाख त तलब पुगेको छैन। र अहिले यही बेलामा तपाईँको हवाईको प्लेन भाडा महँगिएको छ, साउन्ड सिस्टम महँगिएको छ, कलाकारहरूको पारिश्रमिक महँगिएको छ। के गर्छौँ भने अहिले हाम्रो भलन्टियर साथीहरू, हाम्रो कार्य समितिका साथीहरूलाई चाहिँ एउटा हुन्छ हाम्रो छुट्टै तरिकाले चाहिँ हाम्रो साथीहरूसँग, हाम्रो कार्य समितिका साथीहरू, हाम्रा भलन्टियर साथीहरूलाई कलाकारहरूसँग छुट्टै मिट एन्ड ग्रिट प्रोग्राम भन्ने चाहिँ हामीले राख्छौँ। यो किनभने यो एउटा कोरियामा पहिलोपटक नयाँ प्रयोग गर्दैछौँ हामीले सायद। यो किनभने आफ्नै कार्य समितिका साथीहरूलाई एकचोटि मात्र कार्यक्रम गर्ने होइन, कार्य समिति भनेको सधैँ रहन्छ, हामीलाई सहयोग गर्ने साथीहरू भनेको सधैँ रहन्छ। गर्ने साथीहरूको मैले चाहिँ हाम्रो चाहिँ पत्रकारको विशेष पास हुनेछ, जुन पासले चाहिँ तपाईँहरू कलाकारसँगदेखि लिएर हरेक हलको हरेक कुनामाहरूलाई फ्रीली जाने, तपाईँहरूले समाचार सम्प्रेषण गर्न पाउनुहुनेछ। र त्यो चाहिँ मैले पछि जस्तो मेरो अहिले तत्कालको रूपमा त जस्तो पत्रकारजी एकजना हुनुहुन्छ, रिपोर्टर एकजना हुनुहुन्छ, होइन, रिपोर्टर र अनि क्यामराम्यान आउनुहुन्छ। नर्मल्ली मैले दुईवटा पास चाहिँ एउटा कुनै पनि अनलाइन मिडियालाई चाहिँ दुईवटा पास चाहिँ नर्मली चाहिँ प्रोभाइड गरिदिनेछौँ। त्योभन्दा बढी चाहिएको खण्डमा चाहिँ हामी आपसी सहमतिमा त्यो कुरा गर्नेछौँ। नुवाकोट सांगीतिक सौगात नुवाकोट समाजले गर्दैछ फेबुअरी 5 तारिकको दिनमा फेचु गुवान महलमा जुन चाहिँ चुङ्ग्रो ओगामा रहेको छ र त्यो दिनमा हाम्रो 3 नम्बर गेटबाट गाडीको व्यवस्था पनि हुनेछ र यहीँबाट हिँडेर उता जानुभयो भने 10 मिनटमा पुग्नुहुनेछ। त्यसै गरी एउटा स्टेसन मात्र हो, स्टेसनबाट 2 मिनटको दूरीमा हाम्रो हलमा पुग्न सक्नुहुनेछ। र अहिले यो नेपाल आइडलको हाइप एकदमै धेरै भएको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ पहिला हाम्रो तामाङ सङ्घले कार्यक्रम गरे जस्तै नेपथ्यको जस्तै हाल हुन पनि आउन सक्छ भन्ने धेरै कुराहरू आइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो टिकट चाहिँ पहिला नै सुरक्षित राख्नुभयो भने हामीलाई पनि कार्यक्रम व्यवस्थापन गर्न सजिलो हुने हुनेछ। र यो कोरियामा तपाईँहरूको टिकटहरू चाहिँ जिएमईको ब्रान्च, हरेक ब्रान्च कोरियामा जति पनि जिएमईको ब्रान्च छ त्यो ब्रान्चबाट टिकट खरिद गर्न सक्नुहुनेछ। एसडी मोबाइल दोङदेमुनको शाखाबाट पनि टिकट खरिद गर्न सक्नुहुनेछ र दोङदेमुनमा रहेका विभिन्न नेपाली रेस्टुरेन्टहरूबाट पनि तपाईँहरूले टिकट खरिद गर्न सक्नुहुनेछ। र हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई टिकट पठाइसकेका छौँ। उक्त टिकट उहाँहरूबाट चाहिँ तपाईँहरूले टिकट लिइदिनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ। र म यहाँबाट एउटा के अनुरोध गर्न चाहन्छु भने सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई तपाईँहरूले टिकट बिक्री वितरण गर्नुभएको टिकटको जानकारी चाहिँ हामीले कार्यक्रमभन्दा एक दिन अगाडि दिनुभयो भने हामीले कार्यक्रमलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गर्न सक्नेछौँ। किनकि एकदमै यो माग बढिरहेको, धेरै माग बढिरहेको, हल क्षमता तपाईँको 1500 हल छ, के अरे सिट क्षमता छ कार्यक्रमको, त्यो भोलि 3000 दर्शक उठ्दाखेरि त गाह्रो हुन्छ। त्यही भएर अगाडि नै हामीलाई जानकारी दिनुभयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। र यो कार्यक्रमलाई भव्य सभ्य र तरिकाले हामीले सफल गर्ने नै छौँ, गर्छौँ, त्यही अनुसारले लागिपरेका छौँ। हाम्रा संस्थाका वरिष्ठ सल्लाहकार सोम दाजु चाहिँ सधैँ नै पछाडिबाट ब्याक फोर्समा गरिरहनु भएका छन्। हाम्रा सल्लाहकार गोकर्ण दाजु, इना दाजुहरू सबैजना चाहिँ लागिरहनु भएको छन्। पत्रकार के अरे साथीहरूले पनि साथ दिइरहनु भएको छ, कार्य समितिका साथीहरूले साथ दिइरहनु भएको छ, 3 नम्बर प्रदेशले साथ दिइरहेको छ। यत्रो साथ हुँदा हुँदै पनि हामी कार्यक्रम असफल हुन्छ भन्ने चाहिँ हामी सोच्न सक्दैनौँ। कार्यक्रम सफल नै पार्नेछौँ। र यो सफल पार्दै मात्र गर्दाखेरि एउटा के हो भने आर्थिक पक्ष मात्र सफल भएर हुँदैन कि हामीलाई दर्शकको साथ पनि चाहिन्छ। आर्थिकमा चाहिँ तपाईँको चाहिँ 4 करोड चाहिँ आर्थिक उठाउने चाहिँ अनि दर्शकबाट चाहिँ टिकट मात्र जम्मा चाहिँ 50 लाख 60 लाख मात्रै उठाएर त्यसलाई चाहिँ सफल भएको मान्न सकिन्न। त्यही भएर दर्शकको पनि जति दर्शकहरू पनि आइदिनु भएर बरु धेरै नाफा नहोस् तर दर्शकहरूको उपस्थिति भइदियो भने त्यो कार्यक्रमलाई सफल भएको भनेर मान्छु। र त्यही भएर कोरियावासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो कार्यक्रमलाई आर्थिक, भौतिक र नैतिक साथ दिएर चाहिँ कार्यक्रम सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दै हुन्छ भनेर मैले यो आजको पत्रकार सम्मेलनलाई चाहिँ सकिएको घोषणा गर्दछु। हस्त धन्यवाद, शुभ दिन।